नाटककार बासु शशि र उनको बाँसुरीमा नअटाएका धुनहरू नाटकको विश्लेषण। सर्वप्रथम नाटककार बासु शशीको परिचय। विक्रम सम्वत 1992 सालमा जन्मिएर 2049 सालमा यस संसारबाट बिदा भएका बासु शशीको वास्तविक नाम वासुदेव वैद्य हो। आधुनिक नेपाली नाटकको सामाजिक यथार्थवादी धाराका एक सशक्त हस्ती मानिने नाटककार बासु शशि विक्रम सम्वत 2009 सालमा विद्यार्थी पत्रिकामा विद्यार्थी शीर्षककै कविता प्रकाशन गराएर साहित्य क्षेत्रमा प्रवेश गरेका हुन्। उनको मुख्य प्रसिद्धि भने नाटक विधामा नै रहेको छ। मिसा नाटकबाट उनको नाट्य यात्रा प्रारम्भ भए पनि यो नाटक हाल उपलब्ध छैन। उनका प्रकाशित नाटकहरूमा ताचा प्याए नेवारी नाटक, सबै थोक गर्नुपर्छ, तीन नाटक, अपमानित आत्मा र संरक्षण, बाँसुरीमा नअटाएका धुनहरू, उखेलिन्छन् रुखहरू, जमिन र जीवन आदि रहेका छन्। आधुनिक नेपाली नाटकको सामाजिक यथार्थवादी धारामा देखा परेका बासु शशीका नाटकको मुख्य विषय क्षेत्र नेपाली समाज नै हो। यिनले आफ्ना नाटकमा नेपाली समाजका विकृति, विसङ्गति, अभाव, पीडा, कारुणिकता जस्ता कुराहरूलाई जीवन्त बनाएर प्रस्तुत गर्ने गर्छन्। नेपाली समाजका धार्मिक एवं सांस्कृतिक मूल्य मान्यतामा ह्रास हुँदै आएको यथार्थलाई बासु शशीले जीवन्त रूपमा आफ्ना नाटकमा उतार्ने गर्छन्। सामाजिक यथार्थवादी नाटककारको रूपमा चिनिने उनका नाटकमा समाजका शोषक र शासित दुवै खाले व्यक्तिगत पात्रहरूको प्रयोग भएको पाइन्छ। निम्नवर्गीय शासित वर्ग, उच्चवर्गीय शोषक सामन्तका जालसाजी, छलकपट र अन्याय अत्याचारबाट कसरी प्रताडित छन् भन्ने कुरालाई मार्मिक रूपमा उनका नाटकमा अभिव्यक्त भएको पाइन्छ। यिनका नाटकमा मानवतावादी सन्देश पनि पाइन्छ। मानवतावादी नाटककारका रूपमा चिनिने बासु शशि पात्रहरूको अन्तर्मनको विश्लेषण गर्न सफल नाटककार हुन्। एकाङ्की र पूर्णाङ्की दुवै खालका नाटकको रचना गरेका बासु शशि मूलतः नेपाली समाजकै चित्र उतार्न सफल नाटककार हुन्। नेपाली समाजको आर्थिक विपन्नताको कारण समाजकै चित्र उतार्न र सिर्जित समस्या, दुखान्त अवस्था, पीडा, मर्म, मूल्यहीनतालाई चित्रण गर्नु बासु शशीको प्रमुख विशेषता हो। अब नाटककार बासु शशीद्वारा लेखिएको बाँसुरीमा नअटाएका धुनहरू नाटकको कथावस्तु। यो नाटक बीएड प्रथम वर्षको नेपाली नाटक एकाङ्की र निबन्ध भन्ने विषयमा पाठ्यवस्तुको रूपमा प्रस्तुत गरिएको छ। बाँसुरीमा नअटाएका धुनहरू नाटक सर्वप्रथम विक्रम सम्वत 2042 सालमा प्रकाशन भएको हो। 2045 सालमा मञ्चन गरिएको यस नाटकमा गरिबी र आर्थिक विपन्नताका कारण मानिसले भोग्नु परेको भयावह र दर्दनाक अवस्थालाई देखाउँदै गरिबीले मानिसको अस्तित्व नै सङ्कटमा पर्छ र अन्ततः समाप्त हुन्छ भन्ने कुरालाई प्रष्ट पारिएको छ। अब बाँसुरीमा नअटाएका धुनहरू कथाको सारांश अर्थात् कथावस्तु। यस नाटकमा गरिब किसान आसलाल, उसकी पत्नी कान्छी र छोरी सानी अभावग्रस्त जीवन बिताइरहेका छन्। आसलाल रक्सीको कुलतमा फसेकाले परिवारप्रति ऊ उदासीन देखिन्छ। कान्छीले लोग्ने आसलाललाई रक्सीको कुलत त्याग्न अनुरोध गर्दा पिटाई खान बाध्य हुन्छ। पैसा भएको बेला आसलालले मोज मस्ती गर्छ, भट्टी पसल्नी कहाँ धाउँछ र उसलाई माया समेत गर्छ। यता छोरी सानी घरको गरिबी देखेर वाक्क हुन्छ। देह व्यापार र वेश्यावृत्तिमा संलग्न हुँदै आएकी डबली मैया आसलालका घरमा आउँछे र सानीलाई पैसाको प्रलोभन देखाएर फकाउन थाल्छे।
सानीले लोग्ने मान्छेदेखि आफूलाई डर लाग्ने बताउँछे। डबली मैयाले सानीलाई काखमा राखेर मुहाई खान्छे, शरीर सुमसुमाइदिन्छे र यौन उत्तेजना ल्याउँछे। सानीकी आमा कान्छीलाई लिन नमान्दा नमान्दै पनि जबरजस्ती 50 रुपियाँ धान काट्नका लागि दिन्छे र सानीलाई फकाएर आफूसँगै लैजान्छे। यहाँनिर डबली मैयाले बैंस छँदासम्म मोजमस्ती गर्ने र वेश्यावृत्ति गरी धन कमाउने तथा अनुहारको रस सुकेर ओइलाएपछि नेपाली नारीहरूलाई कुनै काम गर्न असमर्थ रहने कुरा देखाएर नेपाली युवतीहरूलाई वेश्यावृत्तिमा संलग्न गराउने काम गरेकी छ। शोषकका रूपमा रहेको सुब्बा आसलालको घरमा आउँछ र कान्छीलाई आफूसँग लिएको ऋण तिर्न भन्छ। आसलालको असल छिमेकी राजुले सुब्बालाई ब्याजसहित रकम तिर्ने भएकाले घर आफ्नो बनाउने सोचाइ नराख्न र लालच नगर्न सम्झाउँछ। राजुले आसलाललाई घरको अवस्था बिग्रदै गएकोले सुधार्नेतर्फ ध्यान दिन सल्लाह दिन्छ। आसलाल रक्सी खाने र मोजमस्ती गर्ने ध्याउन्नमा तल्लीन मात्रै देखिन्छ। सुब्बा आएर गाली गरेको कुरा कान्छीले बताएपछि यसपालिको धानबाली बेचेर घरको पैसा सुब्बालाई तिरेर आफ्नो बनाउने योजना बनाउँछ। कान्छीले डबली मैयासँग छोरी सानीको सङ्गत बढ्दै गएको र आफूलाई त्यो कुरा मन नपरेको धारणा पति आसलालसँग राख्छे र छिट्टै बिहे गरिदिने सल्लाह गर्छे। उता डबली मैयाले सानीलाई वेश्यावृत्तिमा संलग्न गराइसकेकी हुन्छे। सुब्बाको नजिकको मान्छे हाम्फ्रे र आसलालले रक्सी पिउँछन्। डबली मैयाले धान काट्नका लागि दिएको पैसा देखेपछि आसलालले कान्छीलाई एक मुक्की छातीमा हान्छ र कान्छी लड्छे। यत्तिकैमा सानी च्यातिएका लुगामा रक्ताम्य भएर आइपुग्छे र आफ्नो घाँगरबाट नोटहरू झिकेर फरर पार्छे। ऊ निकै हतासिएकाले थाकेकीले उभिन नसक्ने भई भुइँमा लड्छे। कान्छी लोग्ने र छोरीको क्रियाकलापले ज्यादै दुखित हुन्छे र नाटकको पहिलो अङ्क यतिमै समाप्त हुन्छ। आसलालको परिवारमा दुखद अवस्था बढ्दै जान्छ। गुबाजुले घरको माटो हेरेर अनिष्ट हुने भनी बताएको कुराले हाम्फ्रेले कान्छीलाई सुनाउँछ अनि सुब्बालाई सुनाउन जान्छ। उता लोग्नेले भट्टी पसल्नीलाई रक्सी खाएको पैसा तिर्ने नाममा धानबाली काट्न दिएको तथा छोरी सानी रक्सी खाएर आएको कुरा कान्छीले थाहा पाउँछे। सानीले आमालाई औषधि खुवाउँछे। कान्छीले सानी बिग्रदै गएकोमा चिन्ता मान्छे र घृणाका दृष्टिले हेर्न थाल्छे। सानी र सुब्बाको भेट हुन्छ। सुब्बाले सानीलाई राति आफ्नो पुरानो घरमा आउन अनुरोध गर्छ, तर सानी अन्तै जानुपर्ने बताउँछे। सुब्बाले एक घन्टाका लागि अहिले आउन भनेपछि सानी जान्छे। यहाँ सुब्बाले सानीबाट यौन सन्तुष्टि लिन खोजेको देखिन्छ। उता डबली मैया सानीलाई खोज्दै आउँछे। डबली मैयाले सानीलाई पैसा कमाउन सक्ने बनाइदिएको बताउँछे, तर कान्छीलाई त्यो कुरा मन परेको हुँदैन। सानीलाई केटाहरूले बोलाउने गरेको, सुब्बाले कामुक दृष्टिले बोलाएको, सानीले रक्सी पिउन थालेको, यौन व्यापार गरेको जस्ता कुराले कान्छीलाई आत्मग्लानि हुन्छ। कान्छीले सानीलाई सुधार्नका लागि राजुसँग आग्रह पनि गर्छे, तर उसको केही उपाय लाग्दैन। कान्छीलाई अन्ततः पीडा हुन्छ र राति लोग्नेसँग बसेर जाँड खान्छे। लोग्नेका मिठा कुराकानी सुन्छे, बाँसुरीको धुन सुन्दै गीत गाउँदै आफ्नो प्राण त्याग गर्छे। यहाँनिर पुगेर नाटकको दोस्रो अङ्क पनि समाप्त हुन्छ। आसलालकी पत्नीको मृत्युपछि जुठो फुकाउन छिमेकीहरू कोही पनि आउँदैनन्। छोरीको चरित्र बेचेर बाँच्ने आसलालप्रति छिमेकीको दृष्टिकोण नकारात्मक हुन्छ। यसै क्रममा छोरी सानीलाई चोरेको आरोपमा एउटा केटाले लखेट्दै घरसम्म ल्याउँछ। आसलालले पहिले छोरीले नराम्रो काम नगरेको ठाने पनि वास्तविकता थाहा पाएपछि लात्तीले आफैले भकुर्छ। डबली मैया आएर चोरेको सामान युवकलाई फिर्ता दिन्छे। सानी हाम्फ्रेप्रति आकर्षित हुन्छे र आफूलाई बिहे गर्ने इच्छा भएको कुरा गर्छे। राजुले सबै कुरा थाहा पाएको हुन्छ। सानीको नाङ्गा तस्बिरहरू देखाउँछ, तर सानीले ती तस्बिरहरू आफ्ना नभएको कुरा गर्छे। डबली मैयाले सानीलाई बिहे गरिदिने प्रलोभन देखाएर बम्बई लगी बेच्ने सोचाइ राख्छे। यस्तो थाहा पाए पनि आफ्नो इज्जत जति सबै छोरीले माटोमा मिलाइदिएकाले आसलाललाई कुनै गलानी हुँदैन र उसमा छोरीप्रति दया पनि जाग्दैन।
उसले आफ्नो सम्पत्तिमाथि आँखा गाड्ने सुब्बा, धनको प्रलोभनमा छोरीलाई भ्रष्ट बनाइदिने डबली मैया, आफूलाई आपत आइपर्दा सहयोग नगर्ने छिमेकी सबैलाई घृणाका दृष्टिले हेर्छ र पातकी ठान्छ। रक्सीको मातमा चरालाई त बस्नका लागि चिडियाखाना छ भने ईश्वरले पनि मलाई कतै बस्ने व्यवस्था गरिदिएका होलान् भन्दै आशलालले सुब्बालाई आफ्नो घर सुम्पिदिन्छ र रक्सी पिउँछ। बाँसुरी चकनाचुर हुन्छ र झ्यालको खापा खसेर उसको मृत्यु हुन्छ। यही दुखान्त अवस्थामा पुगेर नाटकको अन्त्य हुन्छ। बासु शशीको बाँसुरीमा नअटाएका धुनहरू नाटक नेपाली समाजको यथार्थ चित्र उतारिएको सामाजिक नाटक हो। यस नाटकमा गरिबी विपन्नताबाट उत्पन्न सङ्कट र दुर्नियति साथै गरिबीकै कारण अस्तव्यस्त र ध्वस्त हुँदै गएको मानवीय अस्तित्व, विसङ्गति र विकृतिमूलक नेपाली समाज, मानिसका स्वार्थपूर्ण व्यवहार, आधुनिकतातर्फ उन्मुख हुन खोज्ने नेपाली समाज, मोज मस्ती र ऐस आराम खोज्ने समाज, पुरुष प्रधान समाजमा नारीमाथि गरिने दुर्व्यवहार, नारीले आफ्नो शरीरलाई धनार्जन गर्ने साधनका रूपमा उपयोग गर्ने सहरिया समाजको स्पष्ट चित्र उतारिएको छ। यस नाटकमा गरिब किसानहरू आर्थिक विपन्नताको कारण कसरी दुःखपूर्ण एवं पीडादायी जीवन बिताउन विवश छन् भन्ने यथार्थलाई समेत प्रस्तुत गरिएको छ। उनीहरूले गरिबीबाट छुटकारा पाउन प्रयास गरे पनि, शोषक सामन्तका पन्जाबाट छुटकारा पाउने प्रयास गरे पनि हुन नसकेको अवस्था र अन्ततगत्वा गरिबीकै कारण मृत्युको मुखमा पुगेर आफ्ना पीडा र दुःख बिसाएका छन् भन्ने मार्मिक तथ्यलाई यस नाटकको विषयवस्तु बनाइएको छ। यस नाटकमा सङ्कटमा फँसेको व्यक्तिलाई समाजले उद्धार गर्नुका सट्टा झनै विकृतिको दलदलमा फसाउने गरेको छ भन्ने कुरा जीवन्त रूपमा प्रस्तुत गरिएको छ। यस नाटकले पात्रहरूको मनोविश्लेषण गरेर उनीहरूका आन्तरिक पीडा र चाहनालाई पनि उद्घाटित गरेको छ। मानिसका व्यवहार परिवर्तन नभएसम्म, समाज परिवर्तन नभएसम्म, समस्यासँग जुधेर विरोध नगरेसम्म समुन्नत र उज्जवल समाज निर्माण हुन सक्दैन भन्ने तथ्यलाई पनि नाटकले प्रकट गरेको छ। गरिबीका कारण कसरी पारिवारिक सुख तहस नहस हुन्छ, साथै गरिबीकै कारण मानिस कसरी कुकर्म गर्न बाध्य हुन्छ भन्ने तितो यथार्थलाई पनि नाटकले देखाएको छ। यस प्रकार नेपाली समाजको गरिबी, विपन्नता, विकृति र स्वार्थीपनालाई देखाउँदै पात्रको मनोदशा तथा सामाजिक मनोदशाको उद्घाटन गर्नु नै नाटकको मूल ध्येय रहेको छ। जीवनरूपी बाँसुरीमा पीडा, दुःख, शोषण, सन्तास, अन्याय, अत्याचारका धुनहरू अटाउन सकेका भए पनि सुख, आनन्द, स्वतन्त्रता र सम्पन्नताका धुनहरू अटाउन सकेका छैनन् भन्ने मूल तथ्यलाई नाटकले अङ्गीकार गरेको छ। साथै जीवनरूपी बाँसुरीबाट पीडाका धुनहरू पोख्दा पोख्दै बाँसुरी फुटे जस्तै जीवन पनि समाप्त हुने मार्मिक अभिव्यक्ति पनि नाटक मार्फत प्रकट भएको छ। सरल भाषा शैली, स्वाभाविक संवाद, बिम्ब प्रतीकको प्रयोग, गीत तथा उखान टुक्काको प्रयोग, पात्र अनुसारको भाषा शैली र संवाद, नेपाली समाजको यथार्थ अभिव्यक्ति आदिका कारण विवेच्य बाँसुरीमा नअटाएका धुनहरू नाटक निकै उत्कृष्ट बनेको छ। आज हामी नाटककार बासु शशी र उनीद्वारा लिखित बाँसुरीमा नअटाएका धुनहरू नाटकको विश्लेषण तपाईहरूको माझमा राख्यौँ। यो नाटक बीएड प्रथम वर्षको मेजर नेपाली अन्तर्गत नेपाली नाटक, एकाङ्की र निबन्ध भन्ने पाठ्य पुस्तकमा पाठ्य वस्तुको रूपमा समेत रहेको छ। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेट प्राप्त गर्नको लागि हाम्रो च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रसारण गर्ने हरेक भिडियो तपाईको माझमा तुरुन्तै पुगोस्। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।